नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सरकारले हस्तकला उद्योगलाई व्यवसाय मैत्री बनाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। उत्पादित वस्तुहरूको देशभित्र बजार विस्तार गर्न आवश्यक रहेको जिकिर। आयोगले बजेटको सीमा तोक्ने प्रविधि अन्त्य गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाको भनाई। संसदको बजेट कटौती गरेकोमा आक्रोश व्यक्त। कुनै एउटा राष्ट्रिय शक्ति भएन भने देश समृद्ध बन्न नसक्ने एमाले अध्यक्ष ओलीको भनाई। वर्तमान सरकारबाट नेपाली कांग्रेस पनि आजित भएको ओलीको दावी। गाजापट्टीमा युद्ध जारी राख्ने इजरायली प्रधानमन्त्रीको अडान। अन्तर्राष्ट्रिय समर्थन बिना पनि युद्ध जारी रहने जिकिर। र च्याम्पियन्स लिग फुटबलमा एटलेटिको मड्रिड र म्यान्चेस्टर सिटी विजयी। मड्रिडद्वारा लाजियो 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले हस्तकला उद्योग व्यवसाय मैत्री नीति नियम बनाउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा नेपाल हस्तकला महासंघले आयोजना गरेको 20औं हस्तकला व्यापार मेलामा बोल्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले हस्तकला क्षेत्र नेपालमा विदेशी मुद्रा आर्जन गर्ने प्रमुख क्षेत्र भएको बताउनुभयो। राष्ट्रपति पौडेलले हस्तकला क्षेत्रको सरकारबाट नै प्रमुख प्रबन्धन गर्नुपर्ने बताउनुभयो। सरकारका सम्पूर्ण निकायबाट स्वदेशमा उत्पादित हस्तकला वस्तुको उपयोगको वातावरण सिर्जना गर्न र उत्पादित वस्तुहरूको देशभित्र बजार विस्तार गर्न आवश्यक रहेको बताउनुभयो।
उद्योग नेपालको उद्योग व्यापार मात्र नभई नेपालको प्राचीन सभ्यता, मौलिक संस्कृति र सम्पदाको संरक्षण एवं सम्वर्धन गर्दै विश्वमा परिचित गराउने महत्त्वपूर्ण क्षेत्र हो। यसका साथै हस्तकला उद्योग व्यवसायको उत्थानबाट नेपालको पहिचान एवं गरिमालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सकिन्छ। यस उद्योगको विकास र विस्तारबाट एकातिर मुलुकको विशिष्ट पहिचान स्थापित गर्न सकिन्छ भने अर्कोतिर हाम्रो आर्थिक, सामाजिक लगायत समग्र राष्ट्रिय विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ भन्ने मलाई लागेको छ। नेपाली हस्तकला धेरैजसो सामग्रीहरू हाम्रा विभिन्न जात जातिको पुर्ख्यौली पेसा र सिपमा आधारित मौलिक उत्पादन भएकोले सजिलै यसको नक्कल हुन सक्दैन। यस प्रकारका उत्पादनको प्रतिलिपि अधिकार पनि समयमा नै सुरक्षित गर्नेतर्फ ध्यान दिनु जरुरी छ। प्रतिलिपि अधिकार सुरक्षित गर्दै नेपाली परम्परागत सिप र उत्पादनलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै समय सापेक्ष विकास गर्न आवश्यक छ। प्रत्यक्ष अप्रत्यक्ष गरी झन्डै 11 लाख व्यक्तिलाई रोजगारी दिएको यो क्षेत्र अर्थव्यवस्थाको पहिचानमा आधारित उद्योग व्यवस्था भएको हुँदा यसको उत्पादनले मुलुकको पहिचान विश्वभर फैलाउने योगदान पुर्याउँछ। हाल करिब 85 देशमा हस्तकला उद्योग व्यवसायबाट उत्पादित वस्तुहरूको निकासी भएको छ भने कतिपय देशहरूमा निकासी गर्न बाँकी छ, गइरहेको छ। यो क्षेत्र नेपालमा विदेशी मुद्रा आर्जन गर्ने प्रमुख क्षेत्र भएकोले सरकारबाट यसको प्रवर्धनका लागि हस्तकला उद्योग व्यवसाय मैत्री आवश्यक नीति, नियम, ऐन कानुन बनाउन तथा उद्योगबाट उत्पादित वस्तुहरूको बजार विस्तार देशभित्र गर्न सरकारका सम्पूर्ण निकायबाट स्वदेशमा उत्पादित हस्तकला वस्तुको उपयोगको वातावरण सिर्जना गर्न आवश्यक छ।
राष्ट्रपति पौडेलले नेपाली परम्परागत सिप र उत्पादनलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै समय सापेक्ष विकास गर्न आवश्यक रहेको बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको हवाई सेवालाई व्यवस्थित गरेर युरोपियन युनियनको कालो सूचीबाट हटाउन प्रयास गर्ने बताउनु भएको छ। उहाँले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नियम र सञ्चालनको दुवै काम गर्दा हवाई सेवाको सुरक्षा तथा गुणस्तर आवश्यक मापदण्ड अनुसारको हुन नसकेको स्वीकार्दै यसमा सकेसम्म चाँडो सुधार गरिने आश्वासन समेत दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि मण्डलले आज बिहान प्रधानमन्त्री दाहाललाई भेटेर विभिन्न विषयमा ध्यान आकर्षण गराउँदै हवाई सुरक्षाको नाजुक अवस्थाबारे पनि सुधारको आवश्यकता भएको बताएका थिए। प्रधानमन्त्री दाहालले क्यानको अधीनमा रहेको नियमन र सञ्चालनको जिम्मेवारी अलग रहेर विमानस्थल व्यवस्थापनलाई चुस्त दुरुस्त पार्ने वचन दिनुभएको छ। सभामुख देवराज घिमिरेले संसदको प्रभावकारिता धेरै हदसम्म कर्मचारीहरूको क्षमता र सक्रियतामा निहित रहेको बताउनु भएको छ। उहाँले संघीय संसदका कर्मचारीहरूको उच्च मनोबल, निष्पक्ष र प्रभावकारी कार्य सम्पादन तथा लगानीशीलता वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। संघीय संसद सेवा दिवसको सन्दर्भमा आज शुभकामना वक्तव्य जारी गर्दै सभामुख घिमिरेले सरकारका कामको निगरानी गर्ने संसदको जिम्मेवारीमा संसदका कर्मचारीहरूको अर्थपूर्ण भूमिका हुनुपर्ने बताउनु भएको छ। उहाँले सरकारको निगरानीको कामलाई प्रभावकारी कार्य सम्पादन गर्न संसदीय क्षमता र सामर्थ्य विकास गर्न संसद सेवालाई अलग गरिएको स्मरण गराउनु भएको छ।
मैले अहिले तपाईहरुको अगाडि 17औं संसद सेवा दिवसमा शुभकामना व्यक्त गरिरहँदाखेरि म सेवा छुट्टै नभएको बेलाको यहाँको एउटा सहभागी हुँ, हाम्रो आजको भाषामा साथी हुँ। त्यति बेला यो सभाको आकर्षण धेरै हिसाबले राम्रो थियो, खास गरी आर्थिक हिसाबबाट आकर्षण राम्रो थियो, तर देशको हालत के थियो? म यो अवसरमा त्यो देशको हालत के थियो र त्यति बेला आर्थिक रूपबाट आकर्षण कसरी थियो यतातिर फर्केर हेर्नुपर्छ भनेर म एउटा सांसदको नाताले पनि तपाईँहरूलाई भन्छु र अहिले त म सभामुखको नाताले पनि म त्यसलाई भन्न चाहन्छु। हामी यस्ता कुराहरूप्रति नीति बनाउँदा, नीतिलाई कार्यान्वयन गर्दा, हाम्रो सर्वोच्च विधायिका संस्था संसदले सरकारलाई निर्देशित गर्दा, सरकारका कामहरूको अनुगमन गर्दा र सरकारलाई चाहिएको अथवा राष्ट्रलाई चाहिएको ऐनहरू बनाउँदा यी कुराहरूप्रति गम्भीर भएर हामीले छलफल गरिरहेका छौँ कि छैनौँ? तदनुकूल आचार विचार र व्यवहारहरू गर्नको लागि हामीले मेहनत गरिरहेका छौँ कि छैनौँ? त्यसो गर्नको लागि व्यवस्थापनले दिनुपर्ने ध्यान दिइरहेको छ कि छैन? आजको दिनमा यी कुराहरू पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
2058 साल स्वायत्त संसद सेवा गठन भएको स्मरणमा प्रत्येक वर्ष मङ्सिर 28 गते संसद सेवा दिवस मनाउने गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संघीय संसद सञ्चालनका लागि अर्थ मन्त्रालय र योजना आयोगले बजेटको सीमा तोक्ने प्रविधि अन्त्य गर्नुपर्ने बताउनु भएको छ। आज सिंहदरबारमा संघीय संसद सचिवालयले आयोजना गरेको 17औं संघीय संसद सेवा दिवस 2080 मूल समारोहमा अध्यक्ष तिमिल्सिनाले सरकारले संसदको बजेट कटौती गरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले सरकारले कुनै एउटा मन्त्रालयले विभाग वा शाखालाई चलाउन पठाए जसरी संसदलाई बजेट दिने गरेको बताउनु भएको छ। बजेट थोरै हुँदा संसदको काम कारबाही सञ्चालनमा असर परेको उहाँको तर्क छ। संसदको नियमित काम कारबाहीका लागि आवश्यक न्यूनतम खर्चका लागि सरकारले संसदले प्रस्ताव गरे अनुसारकै खर्च रकम दिनुपर्ने उहाँको भनाइ छ।
एउटा कुरा बारम्बार हामीले जोड दियौँ र अहिले पछिल्लो पटक झनै हामीले भनिराखेको हौँ कि सङ्घीय संसदले बजेट पास गर्छ। यसो हेर्दाखेरि बजेट सङ्घीय संसदले पास गर्छ अनि सङ्घीय संसदमै बजेट कम भएर सप्ताहव्यापी कार्यक्रम पनि खुम्च्याउनुपर्छ। अब अध्यक्षले पनि यो भन्छ, अझ विडम्बना त यहाँ हुन्छ हैन। त्यसकारण यसका प्रक्रियागत हिसाबले जब हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गरेर नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेका छौँ र त्यसमा बजेट विधि निर्माण गर्ने, बजेट पास गर्ने, यो थलोको बजेट कुनै एउटा मन्त्रालयले तोकेर विभाग र शाखाको जस्तो बनाउनु हुन्न भन्ने कुरालाई ध्यान त दिनु पर्यो नि। यस हिसाबले आजसम्म जे भयो भयो, भोलिका दिनहरूमा सङ्घीय संसदको बजेट सङ्घीय संसदबाट हामीले यहाँ जुन एउटा प्रक्रियाले व्यवस्थापन र सञ्चालन समितिमा बसेर विभिन्न अब हाम्रा शाखा महाशाखाहरूका समस्याहरूलाई हेरेर बजेट गरेर, त्यो पनि अस्वाभाविक होइन। देशको अर्थतन्त्र आज हाम्रो अवस्था के छ, तर सङ्घीय संसद र अधिवेशनहरू यसका समितिहरूलाई त चलाउनु पर्यो नि, विधेयकहरूलाई पास गरेर कानुन निर्माण गर्नु पर्यो। त्यसको लाग्ने न्यूनतम लाग्ने खर्चहरूको व्यवस्थापनको लागि जे हामी प्रस्ताव गरेका हुन्छौँ, त्यो प्रस्तावमा म फेरि पनि भन्न चाहन्छु, सङ्घीय संसदको लागि योजना आयोग र अर्थ मन्त्रालयले कुनै एउटा मन्त्रालय विभाग र शाखालाई जस्तो सिलिङ तोकेर पठाउने होइन, सङ्घीय संसदले प्रस्ताव गरे अनुसारको पास गर्नुपर्छ। त्यति गर्यो भने सबै समस्याहरू धेरै गुनासाहरू सुन्नुपर्ने स्थितिमा हुँदैन, सानातिना गुनासाहरू रहन सक्छन्। भोलिका दिनहरूमा त्यसरी जान सकौँ। अर्को वर्ष म नभए पनि मैले बाहिरबाट यही अनुसार बजेट आएर सबै कर्मचारीमा खुसियाली छाएको छ भन्ने सुन्न पाऊँ। यही शुभकामनासहित यहाँहरूको व्यक्ति विकासको लागि म आफूले पनि जति सके गर्दै पनि जाने कोसिसहरू गरेको छु। भोलिका दिनहरूमा अझ बेसी भोलि आउनेहरूले, अहिले रहने उनीहरूले पनि त्यो गर्नुहुनेछ र सङ्घीय संसद सेवालाई केही मेरिट केही डिमेरिट अलिकति त हुन्छ।
उहाँले संसदलाई आवश्यक बजेट दिए मात्रै पनि संसदभित्रका आधा गुनासा र समस्याको समाधान हुने जिकिर गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रका सबैजसो सूचकमा सुधार हुँदै गएको बताउनु भएको छ। आज ललितपुरमा भएको औद्योगिक नीति तथा श्रम सम्बन्ध विषय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समस्यामा रहेको नेपालको अर्थतन्त्रलाई समस्या मुक्त गर्न सरकार लागि परेको बताउनुभयो। अर्थमन्त्री महतले नयाँ प्रविधि अनुसार श्रमिकको सिप विकास भए मात्रै उद्योग व्यवसायबाट उत्पादन क्षमता बढ्ने र यसले सबै पक्षमा फाइदा पुग्ने बताउनुभयो। उहाँले श्रमिकको सिप विकास र क्षमता वृद्धि भए मात्रै प्रति व्यक्ति आयमा समेत वृद्धि हुने उल्लेख गर्नुभयो। अब बिस्तारै उद्योग व्यवसाय पनि सबल बन्दै जाने र श्रमिकको माग पनि वृद्धि हुने अवस्थामा श्रम गरी खाने वर्ग विस्थापित हुने अवस्थाको अन्त्य हुने अर्थमन्त्री महतको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारबाट सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरू आजित भएको दावी गर्नुभएको छ। आज महाकाली मेची अभियान अन्तर्गत भोजपुरमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले सत्तामा रहेका कांग्रेसका नेताहरू नै वर्तमान सरकारको काम कारबाहीबाट असन्तुष्ट रहेको जिकिर गर्नुभयो। उहाँले कांग्रेसका नेताहरू अहिले नै विक्रम सम्वत 2084मा हुने प्रत्यक्ष निर्वाचन पर्खिन नसक्ने भनिरहेको उल्लेख गर्नुभयो। ओलीले मिसन 84 जनताको र हरेक नेपालीको मिसन भएको बताउनुभयो। उहाँले देशमा सुशासन र विकासको पक्षमा कुनै एउटा राष्ट्रिय शक्ति भएन भने देश समृद्ध बन्न नसक्ने बताउनु भएको छ। अध्यक्ष ओलीले दिनदिनै देश ओह्रालो लागिरहेको जिकिर गर्नुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले काठमाडौँ महानगरपालिकाको सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने निर्णयले साना व्यवसायलाई मार पर्ने बताउनु भएको छ। उहाँले महानगरभित्र सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ र धुम्रपान सेवन गर्न रोक लगाउने कुरा स्वागत योग्य भए पनि कारोबार नै गर्न नदिने कुराले साना व्यवसायीहरू मारमा पर्ने बताउनु भएको हो। काठमाडौँ महानगरपालिकाले आजदेखि महानगरभित्र सुर्तीजन्य पदार्थ बिक्री वितरणमा पूर्ण प्रतिबन्ध लगाएको छ। यसका लागि महानगरले सहरका मुख्य चोकहरूमा 50 जना नगर प्रहरी समेत परिचालन गरेको छ। प्रशासकीय संघीयता कार्यान्वयन गर्ने दायित्व पहिलो राजनीतिको हो, त्यसपछि मात्र कर्मचारीको हो। नेपालको कर्मचारी तन्त्र धेरै कुराबाट आलोचित हुँदै आएकोमा अहिले उसले संघीयता कार्यान्वयनमा पनि नसघाएको आरोप खेपिरहेको छ। एक रिपोर्ट।
पछिल्लो समय नेपालको कर्मचारी तन्त्र धेरै कुराबाट आलोचित बन्दै आएको छ। राजनैतिक दलहरूले राजनैतिक रूपमा संघीयताको कार्यान्वयनमा आफूहरूले कुनै कसर बाँकी नराखे पनि कर्मचारी तन्त्रका कारण प्रदेश तथा स्थानीय तहले काम गर्न नसकेको भनिरहेका छन्। कर्मचारीले काम नगर्ने, खटाएको ठाउँमा नजाने, जनप्रतिनिधिलाई उचित मान मर्यादा नगर्ने, विभिन्न बहानामा राजधानी जाने प्रवृत्तिले बजेट कार्यक्रम कार्यान्वयन र नागरिक सेवा वितरणमा बाधा पुग्न गई संघीयता खराब कुरा रहेछ भन्ने भाष्य निर्माण हुन थालेको छ।
संघीयताले धेरै प्रकारका शासकीय समस्याको एकमुष्ट समाधान दिन्छ भन्ने सर्वसाधारण र राजनैतिक दलहरूको समान आकांक्षाका आधारमा यसलाई राज्य सञ्चालनको आधार बनाइएको हो। त्यसैले यो अभ्यासमा सिक्दै सुधार्दै कमी कमजोरीहरू समीक्षाबाट परिमार्जन गर्दै विशिष्टतातर्फ जाने यात्रा हो। कर्मचारीले संघीयता बुझेकै छैनन्, केन्द्रीकृत भावनाले संघीयता सफल हुँदैन भन्ने राजनीतिको बुझाइ छ। उता कर्मचारी तन्त्र संघीयताको भावना अनुरूपको कानुन निर्माण, वृत्ति व्यवस्थापन, क्षमता विकास र प्रणालीको अभाव राजनीतिले पूरा नगरिदिएको भनिरहेको छ। यो स्थिति रहिरहेमा कर्मचारी तन्त्र र राजनीति बीच द्वन्द्व बढ्न गई नेपाल शासकीय असफलताको खाडलमा पर्ने र त्यसको दोष कर्मचारी तन्त्रले लिनुपर्ने सम्भावना देखिएको छ। कार्य सम्पादन उपलब्धि नदेखिँदा र जनतामा निराशा बढ्दा यी दुई वर्ग आफ्नो कमजोरी पछ्याउन पनि एकअर्काप्रति आलोचक बनेका छन्। संघीयता कार्यान्वयनका प्रमुख पाटाहरू राजनीतिक संघीयता निर्वाचनपछि पूरा भयो भन्ने मान्नुपर्छ। भलै राजनीतिक संरचनामा गर्नुपर्ने कामहरू प्रशस्त बाँकी छन्। तहगत सरकारको दोस्रो कार्यकालको दोस्रो वर्षमा पनि राजनीतिक रूपबाट गर्नुपर्ने कतिपय काम हुन सकेका छैनन्। नीति तथा कानुनी संरचना निर्माण, कार्यक्षेत्र व्यवस्थापन र तहहरूबीच सहकार्यको खाका निर्माण अहिले पनि भएको छैन। संघीयता कार्यान्वयनको दोस्रो पाटो वित्तीय संघीयताका केही काम पूरा भएका छन्। तहगत सरकारका आफ्नै कोष तथा बजेट प्रणाली निर्माण भएको छ। विभाज्य कोष व्यवस्थापन र वित्तीय हस्तान्तरणका काम भएका छन्, तर वित्तीय अन्तर्सम्बन्धका आधार सबल बनाउन बाँकी छ। समय सीमाभित्र बजेट कार्यक्रम तर्जुमा तथा कार्यान्वयनमा पनि केही सुधार ल्याउन बाँकी छ। आर्थिक संघीयता वा स्थानीय स्तरदेखि नै आर्थिक संरचना विस्तार गर्दा संघीयता भनेको स्थानीय आर्थिक गतिशीलता पनि हो भनेर यस विषयमा संघीयता कार्यान्वयनका पात्रहरू कतैबाट पनि सोचिएको छैन। जनस्तरमा निराशा बढाउने गर्वित कारण आर्थिक क्रियाकलाप विस्तार नहुनु, रोजगारी उपलब्ध नहुनु, दैनिक आवश्यकताका सामग्री प्राप्त नहुनु, हुँदामा उच्च लागत बेहोर्नुपर्ने स्थिति आउनु पनि हो। स्थानीय सम्भावना उपयोग भई उपयोगिता सिर्जना गरिएको भए यो निराशा आउँदैन थियो होला। साबिकदेखि स्थानीय तहमा काम गर्दै आएका कर्मचारी र सङ्घबाट समायोजन भएका कर्मचारी बीच मनोवैज्ञानिक दूरी कायम छ। सङ्घबाट खटाइएका कर्मचारीको र आफ्नो हैसियतबीच दूरी भएको उनीहरूको ठम्याइ छ। साथै स्थानीय तहका कर्मचारीलाई निजामती सेवा नभनी स्थानीय सेवा भनिएकोमा पनि उनीहरू सन्तुष्ट छैनन्। एकै प्रक्रियाबाट भर्ना, छनौट र समायोजन भएका कर्मचारी बीच विभेद रहेकाले त्यसको असर संघीयता कार्यान्वयन र स्थानीय सेवा प्रवाहमा देखिएको छ। प्रशासकीय संघीयताको आधारशिला संघीय निजामती सेवा ऐन हो। यसले संघ सरकारको कर्मचारीको प्रशासन र स्थानीय तथा प्रदेशको कर्मचारी व्यवस्थापनको मार्गदर्शन आधार दिनुपर्थ्यो। तर संविधान कार्यान्वयनको 8 वर्ष र आम निर्वाचन भई तहगत सरकार क्रियाशील भएको 6 वर्ष बितिसक्दा पनि संघीयता निजामती सेवा ऐन कार्यान्वयनमा आएको छैन। अर्कोतर्फ कानुन नबनेका कारण शक्ति र प्रभावको अभ्यासले जे पनि गर्न सकिन्छ भन्ने भावनाबाट पनि कर्मचारी परिचालित हुन थाले। त्यसको प्रभाव सेवा प्रवाह, नीति तथा कार्यक्रम व्यवस्थापन र वित्तीय प्रणालीमा पर्न गयो। परिणामतः कर्मचारी आलोचित हुन पुगे। तर संघीयता कार्यान्वयनमा प्रशासकीय तह मात्र दोषी होइन, राजनैतिक पदाधिकारीले राम्ररी कार्य सम्पादन गर्न नसक्दा त्यसको दोष कर्मचारीमाथि लगाइएको छ। कतिपय तहमा राजनैतिक पदाधिकारीको अभिष्ट पूरा नगरेकोमा पनि कर्मचारी आलोचित बनेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय वास्तवमै केन्द्रीय कर्मचारी प्रशासन निकायका रूपमा विकास भई कर्मचारी नीति व्यवस्थापन, परीक्षण र तिनै तहको कर्मचारीको साझा नेतृत्वदायी संस्थामा अग्रसर हुनुपर्छ। तहगत सरकारबीच प्रशासकीय सूचना प्रणाली स्वचालित गरिनुपर्छ ताकि सुधार, सहजीकरण र सुपरिवेक्षणमा तथ्य जानकारी उपयोग गर्न सकियोस्। अन्तर्प्रदेश परिषद, राष्ट्रिय समन्वय परिषद, विषयगत समितिहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले समन्वय सक्रियता बढाएर समन्वय र सहकार्यको वातावरण सिर्जना गर्नु जरुरी देखिएको छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
नेकपा एमालेको मध्य पहाडी संकल्प यात्रालाई अवरोध गर्न खोजेको आरोपमा प्रहरीले अहिलेसम्म 30 जना पहिचानवादीलाई पक्राउ गरेको जनाएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी राजेश नाथ बास्तोलाले उदयपुर, खोटाङ, भोजपुर र धनकुटामा गरी 30 जनालाई पक्राउ गरेको जानकारी दिनुभयो। प्रहरीले आज बिहान मात्रै भोजपुरबाट 9 जनालाई पक्राउ गरेको छ। यसअघि मंसिर 26 गते प्रहरीले उदयपुर र खोटाङबाट पूर्व मन्त्री तथा नेता गोपाल किराँती सहित 12 जनालाई पक्राउ गरेको थियो।
14 किलो सुन प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सरसफाई सुपरभाइजरलाई छानबिन समितिले नियन्त्रणमा लिएको छ। घटनाबारे छानबिन गर्न विमानस्थल भन्सार कार्यालयका उपसचिव मणिराम पौडेलको नेतृत्वको समितिले छानबिन गरिरहेको छ। मंसिर 21मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एप्रोन एरियाबाट विमानस्थल भन्सार कार्यालयको टोलीले 14 किलो सुन बरामद गरेको थियो। गोर्खा बार्पक घर भएका 45 वर्षीय चन्द्र घलेले दुबईबाट सो सुन ल्याएका हुन्। घले त्यतिबेला पक्राउ परेका थिए। चन्द्र घलेको बयानका आधारमा सुन तस्करीमा संलग्न गोर्खा घर भएका मिन बहादुर घलेलाई पनि प्रहरीले पक्राउ गरेको छ। दुबईबाट ल्याइएको सुन आगमन कक्षको डस्टबिनमा फालेर विमानस्थलबाट बाहिर ल्याउने गरी सुन कारोबारीहरूले योजना बनाएको विमानस्थल भन्सार कार्यालयले गरेको अनुसन्धानबाट पत्ता लागेको छ। डस्टबिन मार्फत सुन बाहिर ल्याउन सेटिङमा संलग्न रहेको देखिएपछि सरसफाई सुपरभाइजरलाई पक्राउ गरिएको विमानस्थल भन्सार कार्यालयले जनाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले एक साताको लागि भन्दै भीमदत्त नगरपालिका 4 मा रहेको संविधान चोक आसपासको क्षेत्रमा आजदेखि निषेधाज्ञा जारी गरेको हो। केही दिन यता राप्रपाले संविधान चोकमा पूर्व राजा महेन्द्र शाहको शालिग स्थापना सहित कार्यक्रम गर्ने तयारी गरिएको बताइएको छ। संविधान चोकमा रहेको भीमदत्तको शालिगको ठाउँमा राप्रपाले महेन्द्रको शालिग राख्ने तयारी गरेको थियो। त्यसलाई मध्यनजर गर्दै दुई पक्षबीच झडप हुने शंकामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। आज भीमदत्त नगरपालिकामा राप्रपाले जनभेला आयोजना गरेको थियो। भेलामा सहभागी हुन राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेता रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही, धवल शमशेर राणा लगायत कञ्चनपुर आइपुगेका छन्। काठमाडौँ महानगरपालिकाले खैनी र सुर्तीजन्य पदार्थ खान र यसको बिक्रीमा पूर्ण रोक लगाउन आजदेखि अनुगमन गर्ने भएको छ। आजदेखि नगर प्रहरी खटाइने महानगरपालिका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले पहिलो चरणमा 50 जना नगर प्रहरी र सादा पोसाकमा प्रहरी परिचालन गर्ने जनाइएको छ। कसैले सुर्ती तथा खैनी बिक्री गरेको देखे नगर प्रहरी मार्फत त्यस्ता किसिमका सामग्री जफत गरी कारवाही हुनेछ। सबै पसलमा अनुगमन गर्ने र अनुगमनका क्रममा सुर्तीजन्य पदार्थ भेटिए 2 पटकसम्म जफत र तेस्रो पटक पनि भेटिएमा पसल नै बन्द गर्ने प्रवक्ता मानन्धरले बताउनुभयो। यस्तै सार्वजनिक ठाउँमा चुरोट खाएको पाइए 100 रुपैयाँसम्म जरिवाना गराउने प्रवक्ता मानन्धरले बताउनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार सेवाको अनुमति पाएका 3 कम्पनीको अनुमति पत्र खारेज गरेको छ। इन्टरनेट इमेल सहितको दूरसञ्चार सेवा सञ्चालन गर्न अनुमति पत्र प्राप्त गरेका United telecom, Max net solution र चितवन नेटवर्क प्रालीको अनुमति पत्र खारेज गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार ती कम्पनीहरूले तोकिएको समय अवधिभित्र अनुमति पत्र नवीकरणका लागि निवेदन पेश नगरेकाले अनुमति पत्र स्वत खारेज भएको हो। ती कम्पनीहरूलाई 30 दिनभित्र सम्पर्क गरी नियमानुसार तिर्नुपर्ने रकम तिर्ने अनुरोध गर्दै प्राधिकरणले अन्यथा प्रचलित कानून अनुसार कारवाही प्रक्रिया अगाडि बढाइने चेतावनी दिएको छ। आज राति नेपालबाट मिथुन उल्का वर्षाको रमाइलो दृश्य देख्न पाइने खगोलविदले बताएका छन्। नेपालबाट आकाश खुलेको बेलामा उल्का वर्षा अवलोकन गर्न सकिनेछ। नेपालको जुनसुकै ठाउँबाट बेलुका 8 बजेदेखि भोलि बिहान 5:30 बजेसम्म उल्का वर्षालाई अवलोकन गर्न सकिने नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार उल्का वर्षालाई खाली आँखाले हेर्न सकिनेछ। यो वर्ष मंसिर 18 गतेदेखि सुरु भएको मिथुन उल्का वर्ष पुस 1 गतेसम्म सक्रिय रहने भट्टराईले बताउनुभयो। अत्याधिक सक्रिय भने आज राति हुने बताइएको छ। अत्याधिक सक्रिय भएका बेला प्रति घण्टा 150 वटासम्म उल्का देखिन सक्ने उहाँको भनाइ छ। उल्का वर्षाको समयमा उल्काहरू मिथुन राशिबाट निस्किए जस्तो देखिने हुनाले यसलाई मिथुन उल्का वर्षा नामकरण गरिएको हो। प्रहरीले मोरङ र झापाका छुट्टा छुट्टै स्थानबाट प्रतिबन्धित लागु औषध सहित 7 जनालाई पक्राउ गरेको छ। झापाको बिर्तामोड नगरपालिका 4बाट भारत बिहार मालदाका 22 वर्षीय जेनिस राजवंशी र ताप्लेजुङ श्रीजङ्घा गाउँपालिका 1 की 24 वर्षीय युनिसा लिम्बूलाई 1 ग्राम 800 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको हो। यसैगरी विराटनगर 15मा लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको टोलीले झापाको दमक नगरपालिका 8 का 23 वर्षीय अजय शाह र 21 वर्षीय राजेश राजपुरियालाई पक्राउ गरेको छ। यस्तै झापाको दमकबाट 24 वर्षीय भीमबहादुर राई र 21 वर्षीय विकास घलेलाई शंकास्पद अवस्थामा फेला पारी जाँच गर्दा उनीहरूको साथबाट 2 ग्राम ब्राउन सुगर फेला परेपछि पक्राउ गरिएको छ। उता इलाका प्रहरी कार्यालय बुधबारबाट खटिएको प्रहरी टोलीले झापाको बुद्ध शान्ति गाउँपालिका 3 मा मेची नगर 13 की 38 वर्षीय पवित्रा राजवंशीलाई 1 ग्राम ब्राउन सुगर सहित बरामद गरेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। बजारमा प्याजको अभाव भएसँगै व्यापारीले आफू खुसी मूल्य तोक्न थालेका छन्। अभाव भइरहेकै बेला भारतले गएको शनिबारदेखि निर्यातमा प्रतिबन्ध लगाएपछि प्याजको आयात ठप्प भएको छ। यसले गर्दा बजारमा प्याजको भाव बढेको छ। भारतको प्रतिबन्धको फाइदा उठाउँदै केही व्यापारी र बिचौलियाले प्याजको कृत्रिम अभाव गर्न थालेका छन्। अहिले बजारमा प्याजको मूल्यमा एकरूपता छैन। उपभोक्ताले प्याज किलोमै 170 रुपैयाँसम्म तिर्ने गरेका छन्। थोक मूल्यमै प्याजको भाव किलोको 150 रुपैयाँ पुगेको नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेलले बताउनुभयो। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि बजारमा अभाव भएको कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिका सूचना अधिकृत विनय श्रेष्ठले बताउनुभयो। नेपालमै उत्पादन हुने अनुकूल वातावरण भए पनि प्याजका लागि भारतकै भर पर्नुपर्ने अवस्था छ। यसैबीच बजारमा प्याज अभाव भएपछि चीनबाट ल्याउने तयारी भएको छ। केही व्यवसायीले चीनबाट प्याज ल्याउन अर्डर गरिसकेको बताएका छन्। अब अर्थ समाचार। शेयर बजार आज बिहिबार पनि बढेको छ। हिजो बुधबार सामान्य बढेको शेयर बजार परिसूचक नेप्से आज 6.55 अङ्कले बढेर 1994.60 बिन्दुमा पुगेको छ। आज बैंकिङ, लगानी, जीवन बीमा, माइक्रो फाइनान्स र व्यापार बाहेक अरू समूहको शेयर बढेकोमा निर्जीवन बीमा, विकास बैंक, उत्पादन तथा प्रशोधन, हाइड्रो पावर समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज बोटलर्स नेपाल, हिमालय लघुवित्त, नेपाल हाइड्रो डेभलपर्स, नेपाली रिपब्लिक मिडियाको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन गुराँस लघुवित्तको शेयर झण्डै 5%ले घटेको छ। आज 96,37,000 किता शेयर 3 अर्ब 15 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 16 करोड रुपियाँको शेयर किनबेच भएको छ। रेमिट्यान्समा भएको उल्लेखनीय वृद्धि र आयातमा भएको कमीले अर्थतन्त्रका बाह्य सूचक थप मजबुत बन्दै गएको छ। चालु आर्थिक वर्ष आबको पहिलो 4 महिनामा नै चालु खाता बचत करिब 1 खर्ब नजिक पुगेको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले चालु आर्थिक वर्ष 2080-81 को 4 महिनाको तथ्याङ्कमा आधारित आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदनमा उक्त विवरण सार्वजनिक गरेको हो। एक रिपोर्ट।
मुलुकबाट बाहिरिने भन्दा भित्रिने पैसाको मात्रामा क्रमशः वृद्धि भएको पाइएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको चालु आर्थिक वर्षको 4 महिनाको विवरण अनुसार यस अवधिमा शोधान्तर स्थिति रु 1 खर्ब 47 अर्ब 11 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधान्तर स्थिति रु 20 अर्ब 3 करोडले बचतमा थियो। समीक्षा अवधिमा चालु खाता रु 96 अर्ब 38 करोडले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता रु 37 अर्ब 79 करोडले घाटामा थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 29 करोड 61 लाखले घाटामा रहेको चालु खाता समीक्षा अवधिमा 72 करोड 51 लाखले बचतमा रहेको छ। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 46.6%ले कमी आई रु 1 अर्ब 51 करोड कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी रु 3 अर्ब 64 करोड रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर रु 2 अर्ब 97 करोड कायम भएको थियो भने खुद प्रत्यक्ष वैदेशिक लगानी रु 42 करोड 92 लाख रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 14 करोड 96 लाख बचतमा रहेको शोधान्तर स्थिति समीक्षा अवधिमा 1 अर्ब 11 करोडले बचतमा रहेको छ। आर्थिक वर्ष 2079-80 को 4 महिनामा कुल वस्तु आयात 3.8%ले कमी आई रु 5 खर्ब 12 अर्ब 50 करोड रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयातमा 18.1%ले कमी आएको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत र अन्य मुलुकबाट भएको आयात क्रमशः 2.5% र 27.7%ले घटेको छ भने चीनबाट भएको आयात 34.4%ले बढेको छ। वस्तुगत आधारमा तयारी पोसाक, एमएस तार, छड, बार तथा कोइल, विद्युतीय उपकरण, लत्ता कपडा, हवाईजहाजका स्पेयर पार्ट पूर्जा लगायतका वस्तुको आयात बढेको छ भने कच्चा सोयाबिन तेल, सुन, पेट्रोलियम पदार्थ, कच्चा पाम तेल, एमएस उइलेट लगायतका वस्तुहरूको आयात घटेको छ। निर्याततर्फ भैरवा, सुक्खा बन्दरगाह, जलेश्वर, कञ्चनपुर, कृष्णनगर, मेची, रसुवा, तातोपानी तथा त्रिभुवन भन्सार कार्यालय बाहेकका प्रमुख नाकाहरूबाट गरिएको निर्यात घटेको छ। आयाततर्फ भैरवा, सुक्खा बन्दरगाह, जलेश्वर, कञ्चनपुर, कृष्णनगर, नेपालगञ्ज, रसुवा र तातोपानी भन्सार कार्यालय बाहेकका सम्पूर्ण प्रमुख नाकाबाट आएको आयातमा कमी आएको छ। चालु आर्थिक वर्षको 4 महिनामा कुल वस्तु व्यापार घाटा 3.3%ले कमी आई रु 4 खर्ब 61 अर्ब 94 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 15.9%ले घटेको थियो। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अन्तर्राष्ट्रिय दबावको बावजुद गाजा क्षेत्रमा युद्ध जारी राख्ने बताउनु भएको छ। गाजापट्टीमा आक्रमण रोक्न विश्व समुदायले दबाव बढाइरहेका बेला नेतान्याहुले इजरायलले चाहे अनुसारको जित हासिल नगरेसम्म स्थल तथा हवाई आक्रमण जारी राख्ने बताउनु भएको छ। उहाँका विदेश मन्त्री एली कोहेनले अहिलेको समयमा युद्ध रोक्न भनेको आतंकवादी संगठन हमासको लागि उपहार हुने तर्क गर्दै गाजापट्टीमा अन्तर्राष्ट्रिय समर्थन बिना पनि युद्ध जारी रहने बताउनु भएको छ। संयुक्त राष्ट्र संघको महासभाले मंगलबार गाजामा युद्ध विरामको माग गर्दै गैर बाध्यकारी प्रस्तावलाई अत्यधिक बहुमतले पारित गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि इजरायलले गाजामा अन्धाधुन बमबारी जारी राख्दा विश्वव्यापी समर्थन गुमाउन थालेको बताउनु भएको थियो। अक्टोबर 7 तारिकमा हमास लडाकुले इजरायल प्रवेश गरेर आक्रमण गर्दा 1200 भन्दा बढी इजरायली नागरिक मारिएका थिए। अब खेल समाचार। च्याम्पियन्स लिग फुटबलको समूह चरणको खेलमा एटलेटिको मड्रिड विजयी भएको छ। गैराती भएको खेलमा समूह ईमा रहेको एटलेटिको मड्रिडले लाजियोलाई 2-0 गोल अन्तरले हराएको हो। जितसँगै 14 अङ्क जितेको एटलेटिको मड्रिड समूहको शीर्ष स्थानमा छ। लाजियो भने 10 अङ्क जोडेर दोस्रो स्थानमा छ। त्यस्तै समूह जी को खेलमा म्यान्चेस्टर सिटीले रेड स्टार बेलग्रेडलाई 3-2 गोल अन्तरले हराएको छ। 18 अङ्क सहित शीर्ष स्थानमा रहेको सिटी अहिलेसम्म अपराजित छ। त्यस्तै समूह एच को खेलमा बार्सिलोना पराजित भएको छ। रोयल एन्टवर्पसँग बार्सिलोना 3-2 गोलले पराजित भएको हो। बार्सिलोना 12 अङ्क सहित समूहको शीर्ष स्थानमा छ। रोयल भने 3 अङ्क जोडेर पुछारमा छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकारले हस्तकला उद्योगलाई व्यवसाय मैत्री बनाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। उत्पादित वस्तुहरूको देशभित्र बजार विस्तार गर्न आवश्यक रहेको जिकिर। आयोगले बजेटको सीमा तोक्ने प्रविधि अन्त्य गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाको भनाई। संसदको बजेट कटौती गरेकोमा आक्रोश व्यक्त। कुनै एउटा राष्ट्रिय शक्ति भएन भने देश समृद्ध बन्न नसक्ने एमाले अध्यक्ष ओलीको भनाई। वर्तमान सरकारबाट नेपाली कांग्रेस पनि आजित भएको ओलीको दावी।
गाजापट्टीमा युद्ध जारी राख्ने इजरायली प्रधानमन्त्रीको अडान, अन्तर्राष्ट्रिय समर्थन बिना पनि युद्ध जारी रहने जिकिर। र च्याम्पियन्स लिग फुटबलमा एटलेटिको मड्रिड र म्यान्चेस्टर सिटी विजयी, मड्रिडद्वारा लाजियो 2-0 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।